हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर आए आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपोचकेभ्यं तुमेश्वरी देव चराचरचोम श्रीकृष्णार्पणं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको 20औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री शुकोवाच। बलिरेवं गृहपति कुलाचार्यणं भासितं तूषणं भूषं क्षीणं राजोषणं भवतं गुरुं बलिरुवाच। सत्यं भगवान् प्रोक्तं धर्मोऽस्यं गृहे दिम्नाम् अर्थकामयसो वृद्धि यो न बाधेनं कञ्चितं सचादं विलोचवेशानं प्रत्यक्षं कथं दिदं प्रतिश्रुतं ददामि तं प्रहृदयं कितयो यथा न हातमस धर्ममिति होवाचं भूरिमयं सर्वसोढमलं मन्ये नृत्यकेशं परं नरं नादं विमोक्षाणां विमे निरन्तरायस्थानां सुधावणं न स्वनां च्यानां मृतो येषां विप्रपथपनायतम्। यदं यदासनं लोकैस्थं सम्परवेतं धनाधिकं तस्यं त्यागे निर्भितं किं वृतो वेशतेनं चेतः श्रितं कुर्वन्ति भूतानां साधनं दुन्दु दुस्तया जुस्सुविदन्धकाशं विभूषाणां को विकल्पो धरादिशो। ऐरेयं भुवेजं ब्राह्मणं धैर्यलोच निर्भितं तेषां कालो देशानुशोकानां यशो धीरातं भुवे सुलभायुदेवी प्रणिमानिवृतानां सर्वेतां न तदं तृतजायते श्रद्धया मे धनञ्जय। मनवेशनं कारुण्यकीर्तं शोभनं यत कीर्तायोषां दुर्गते कुतं पुनः ब्रह्मविदां प्रभावितं ततो भटो यस्ता दयामाञ्चितं यजन्ति यज्ञकृतवेत्तानां भगवान् महास्त्रविदाको विदं स एवं विष्णुवेदावेशानां परमो दाविवेशं चिरिमासं मुने यदासनं सर्वे वेत्ता मां वन्नीयादानागमं यस्तानां हिंसनुवेतं ब्रह्मभूतं रेपो एवं वारोत्तमलोको नं च ध्येयतां येषम् अतं मैनमरे युद्धं सहितं निहेतु मया। श्री शुकोवाच। एवं श्रवेतं चित्त शिष्यधनादेशकरं गुरु शिष्यानं दैत्यविष्टां सत्यसन्धं मनस्विन् दृढं प्रणीतात्र मान्येशं श्रोतानां शत्रु उपेक्षानां मत्स्यानां नाति नाति गोयस्ता चिरातां ब्रह्मत्यं श्रेय एवं सप्तं सद्गु स्वगुरूणां सत्यानां चलिलो महान् वामनायां तथा वेष्टानां तत्त्वस्य पूर्वकं विन्ध्याचलं विष्ठागन्धि पत्नी जलकमालिनी हानिसं कलशं हैवरोचा जनामृतं यजमानं स्वयं तस्यं श्रीमतभेष्टानां मुदा वजनीश्वरमूर्त्यानां तपो विश्व पावने। तदा सुरेन्द्र द्रिवेशां देवगणं गन्धर्वविदासनं शिराणां तस्करं सर्वेषु गिणानामाजरं प्रणुवेशां मुहूर्तोता बिन्दाः नेदुमुहूर्तं सभ सहस्राणां गन्धके किन्नरं जगो मनीषो एतानां कृतं सुदृशं विधानं यदं नृपते जगन्नाथं तदासनं रूपवास्थानं हरिणां गुणतत्रात्मनं गोखं देशो दौरवेशानां पशो यथा निःसृतयो यदासं काये बलियस्यं महाभोगतिं सर्ववेता तसं यतं दर्शं त्रिगुणां गुणातीं भूतस्थानं समायुतं रमामष्टवैगतानां च पार्थयसा महेश्वर पुरुषो जङ्गोनं पतते जानुनि विश्वमूर्ते रूपाणां मारुदेवेशनं चन्द्यानां विमोवेस्तां गुह्यां ये चे प्रजापतीनां जगिनाम् आत्ममुख्यानां नाभ्यं नमकुचेतां शतं नुं शुक्रवेतां चर्ममाला च।
हृदङ्गं धर्मस्थानं सर्वेतां सत्यं च मनोरथनं श्रियं च भक्ष्यानं च हस्तां कण्ठेन च मानि समर्पयान् इन्द्रप्रधान महाभोजेनं तत्कर्णुकुवसौ सौरमाच मुनिकेलेषु त्रिवितां नासिकायुचनं सूर्यबन्धने च वैनं बाणेनं च छन्दानि रसे जलस्यं शुभवेतां च विधिन पच्यसु अध अहष्टं रात्रि च परवशं पुंसो मन्युं ललाटेनम् एवं लोभवम् स्पर्शे च कामं निर्पं निरेतं स्वयं पृठे स्वया कर्मसु यज्ञेनं सया सुतु मृत्यु सहितानमार्तानं तनुरेता तिजातस्य नदीनं नाडिनं शिला नकेलं बुधवासं देवगणा निर्पिण्डं प्राणेषु ग्राहितं तीर्थवेशा सर्वाणि भूतानि ददविर सर्वात्ममिन भुवनं निरीक्षणं सर्वेश्वरं कस्यमाल महापुरङ्गं सुदर्शन चक्र समाधिचे धनुषं साङ्ख्यं सुत स्तनं येनो घोषमं परदेशन जलज पाञ्चजन्यं कौमुदी विष्णुगदा तरसविनी विद्याधरो यस्तां शतनुगुणवेतानां गुणमक्षानं समायकौ च सुनन्दं स्वमुख्यामुपतवस्थानं पार्षद मुख्य सलो लोकपाल स्फूर्तिक्रीडाभिस्थानं कुण्डल श्रीवत्सल लोकनम उत्तमं मेखलावरये मधुव्रतं च नामलायां ऋतुराजनं राजनं भगवानं रोकरं क्षितिं पदकैक्षणं बलेन्द्रियकर्मेण शरीरेणं द्वितीयं बाहुभिः पदं द्वितीयं कर्म विविष्टां न दैत्यं तृतीयम् उदासनं मण्डलम् उरु कर्माणि घृतवेस्तानां महर्जान्य तपसां परं गतमिति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे विश्वरूपदर्शनं नाम विंशतितोऽध्यायं। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको 20औं अध्यायमा पाठ पारायण सरेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, हे राजन, कुलगुरु शुक्राचार्यले यस्तो भनिसकेपछि गृहस्थी राजा बलि एकछिन चुप लागेर विचार गरिसकेपछि सावधान भइकन गुरुलाई भन्न लाग्नुभयो। राजा बलिले भन्नुभयो, जसबाट कहिले पनि अर्थ काम यस एवं वृत्तिमा कुनै प्रकारको बाधा पर्दैन, त्यही नै गृहस्थी आश्रमको यथार्थ धर्म हो भनेर जो हजुरले भन्नुभयो सो कुरा ठिक हो। तर प्रहलादको नाति भएर ब्राह्मणलाई दिन्छु भन्ने प्रतिज्ञा गरेर फेरि धनको लोभमा परे धूर्त अथवा कृपण्य झैँ कसरी मैले ती ब्राह्मणलाई दिन्न भन्नु? असत्यभन्दा ठुलो अरू कुनै ठुलो पाप छैन। यी पृथ्वी भन्दछिन्, म जे पनि सहन सक्छु तर झुटो मानिसको भारलाई म सहन सक्दिनँ भन्दछिन्। ब्राह्मणलाई प्रतिज्ञा गरेर उनलाई धोका दिने कुरादेखि म जतिको डराउँछु त्यतिको त नरक, दरिद्रता, दुःखको समुद्र, राज्य नाश एवं मृत्यु लगायत कुनै कुरादेखि पनि म डराउन्न। यो संसार छोडेर जाँदा सारा धन सम्पत्ति यहीँ रहन्छन्, अर्थात् त्यसले परलोकको यात्रामा साथ लिएर जाँदैन। यस्तो स्वत छोडिने धन सम्पत्ति हो। द्वारा ब्राह्मण आदिलाई दान गरेर सन्तुष्ट पार्न सकिएन भने त्यो त्यागको के अर्थ रह्यो र? हे प्रभु, हे ब्राह्मण, दधीची शिवी आदि महापुरुषले आफ्नो परम प्रिय छाड्न गाह्रो लाग्ने प्राण दिएर पनि प्राणीहरूको भलो गरेर गएका छन् भने यो साधारण पृथ्वीको त्याग गर्ने कुरामा विचार के गर्नु पर्यो र? युद्धमा कहिले पनि पिठौँ नदेखाउने ठुला ठुला दैत्य राजहरूले पनि त यस पृथ्वीको उपभोग गरेका हुन्। उनको लोक एवं परलोकलाई त कालले नष्ट गरिदियो, तर उनीहरूको यस पृथ्वीमा अझसम्म पनि फैलिराखेको छ। हे ब्रह्मेश्वर, युद्धमा पिठुन नदेखाएर प्राण त्याग्नेहरू त संसारमा धेरै भेटिन्छन्, तर सत्पात्र भेटिएको बेलामा श्रद्धासँग उनले मागेको धन दान गर्ने मानिस अत्यन्त दुर्लभ छन्। साधारण मानिसको अभिलाषा पूर्ण गर्दा प्राप्त भएको दुर्गतिले त दयाशील दाता मानिसको गौरव बढाउँछ भने हजुर जस्ता ब्रह्मवेत्ताको काममा गर्दा प्राप्त भएको दुःखको केही कुरै भएन प्रभु। तसर्थ यी ब्रह्मचारीले इच्छा गरेका वस्तु म अवश्य दिन्छु, किनकि हे मुनि, वेदमा कहिएका विधि जान्ने हजुरहरू अत्यन्त आदरसँग यज्ञ यज्ञादिद्वारा जसको आराधना गर्नुहुन्छ, यी ब्राह्मण कुमार उनै वरदानी विष्णु हुन् अथवा अरू कोही अर्कै हुन्। यिनको इच्छा अनुसारको पृथ्वी निश्चल यिनलाई दिन्छु। मेरो सर्वस्व हरण गरिसकेपछि यिनले म निरपराधीलाई अधर्मसँग बाँधेर पनि यिनको अनिष्ट गर्ने छैनन्, किनकि मेरो शत्रु भए तापनि यिनले डराएर ब्राह्मणको शरीर धारण गरेर आएका छन्। यिनी पवित्र कृति विष्णु भगवान नै हुन् भन्ने मबाट दान लिएर अथवा मलाई मारेर नै पृथ्वी हरण गर्न सक्छन् भने कदाचित यिनी अरू कोही हुन् भन्ने मेरो हातबाट मरेर सदाका लागि पृथ्वीमा सुत्नेछन्। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, मेरो शिष्य मेरो कुरामा श्रद्धा पनि गर्दैन, मेरो आज्ञा उल्लङ्घन गर्न लागेको छ भन्ने देखिसकेपछि विधाताको प्रेरणाले शुक्राचार्यले आफ्नो प्रतिज्ञामा अटल रहने र अत्यन्त उदार हृदय भएका शाप नपाउनु पर्ने राजा बलिलाई यस्तो श्राप दिए। हे मूर्ख, अज्ञानी भए तापनि त आफूलाई ठुलो पण्डित सम्झन्छस्। मेरो उपेक्षा गरेर तैँले मेरो अज्ञानको उल्लङ्घन गरिस्, त चाँडै नै ऐश्वर्य भ्रष्ट हुनेछ। आफ्ना गुरुले यस प्रकारसँग श्राप दिँदा पनि महात्मा बलि सत्यबाट डगेनन् र वामन भगवानको पूजा गरी हातमा जल लिएर 3 पाइला जमिनको सङ्कल्प गरिदिनु भयो। यसै समयमा मोतीका गहना र फुलका मालाले सिँगारेकी बलिकी राज्य पत्नी विन्ध्यावती त्यहाँ आइन् र राजालाई वामन भगवानको चरण धुनको निम्ति जलले भरिएको सुनको कलश लिएर आइन्। यजमान बलिले अति प्रसन्न भएर स्वयं आफैले उहाँका राम्रा राम्रा चरण धोएर तिनै लोकलाई पवित्र गर्ने त्यो चरणोदय आफ्नो मस्तकमा धारण गर्नुभयो। त्यति बेला आकाशमा रहेका देवता, गन्धर्व, विद्याधर, सिद्ध, चारण सबैले राजा बलिको यो अलौकिक काम तथा सरलताको प्रशंसा गर्दै अत्यन्त आनन्दसँग फुलको मालाको वर्षा गर्न लागे, फुलको वर्षा गर्न लागे। बारम्बार हजारौँ हजार दुन्दुभी बजाउन थाले। गन्धर्व किन्नर्वहरू नाच्न गाउन थाले। अहो, यी मनस्वी दैत्यराजहरू जान्दा जान्दै पनि आफ्नो शत्रुलाई तिनै लोकको राज्य दान गरिदिनु भयो। यो त अरूका लागि अत्यन्त गाह्रो काम हो। यस्तो भन्दै बलिको प्रशंसा गाउन लागे। यही बेलामा अनन्त भगवानको त्यो त्रिगुणात्मक वामन रूप अत्यन्त विचित्र ढङ्गले बढ्न लाग्यो। बढ्दा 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 कहाँसम्म बढेर गयो भने पृथ्वी, आकाश, दिशा, स्वर्ग, पाताल, समुद्र, पशुपन्छी, मानिस, देवता, ऋषि यी सबै त्यो विराट शरीर अन्तर्गत देखिन लागे। राजा बलि तथा उनका आचार्य ऋषि तत्त्व एवं सदस्यहरूले समस्त ऐश्वर्यका एकमात्र स्वामी भगवानको त्यस त्रिगुणात्मक शरीर पञ्चभूत इन्द्रियद्वारा इन्द्रियका विषयहरू अन्तःकरण र जीव समूहले युक्त भएको त्यो सम्पूर्ण त्रिगुणात्मय जगतलाई नै देख्नुभयो। राजा बलिले विश्वस्वरूप भगवानको पैतालामा रसातल, पाउमा पृथ्वी, पिँडौलामा पर्वत, घुँडामा पन्छी, तिघ्रामा मेरुदण्डलाई देख्नुभयो। यसै गरेर उरुकुरुम भगवानको वस्त्र सन्ध्याकाल गृहस्थी आश्रम गुह्य स्थानमा प्रजापतिहरू, जगन स्थानमा आफूसित रहेका सबै असुरहरू, नाभिमा आकाश, कोखमा सात समुद्र र वक्षस्थलमा नक्षत्रको समूह देख्नुभयो। उनीहरूले मुरारी भगवानको हृदयमा धर्म दुईवटा, स्तनमा ऋत र सत्य, मनमा चन्द्रमा, वक्षस्थलमा हातमा कमल लिएकी लक्ष्मी, कण्ठमा सामवेद सम्पूर्ण शब्द, बाहुलीमा इन्द्रादि समस्त देवता, कानमा दिशाहरू, मस्तकमा स्वर्ग देशमा मेखला, नासिकामा वायु, नेत्रमा सूर्य र मुखमा अग्नि देख्न लाग्नुभयो। विश्वस्वरूप वाणीमा वेद, रचनामा वरुण, दुवै भ्रिकुटीको बीचमा निशेष र विधि, पलकमा दिन रात, ललाटमा क्रोध, तल्लो ओठमा लोभ, स्पर्शमा काम, वीर्यमा जल, पिठ्युमा अधर्म, गर्भ विनयमा यज्ञ, छायामा मृत्यु, हाँसोमा माया, शरीरमा र रौँमा सब प्रकारका औषधि, नाडीमा नदीहरू, नङमा शिलाहरू र बुद्धिमा ब्रह्म देवता ऋषिहरू देखिए। यस प्रकारसँग वीर बलिले भगवानका इन्द्रिय एवं शरीरमा सम्पूर्ण चराचर प्राणीको दर्शन गर्नुभयो। हे परीक्षित, सर्वात्मा भगवान यस प्रकारसँग यो सम्पूर्ण जगत देख्दा सबै दैत्यहरू अत्यन्त डराए। यही मौकामा भगवाननिर असह्य तेज भएको सुदर्शन चक्र गर्जना गरिरहेको मेघको जस्तो भयङ्कर अहङ्कार गर्ने शार्ङ्ग धनुष, बादलको जस्तो गम्भीर शब्द निकाल्ने पाञ्चजन्य शङ्ख, विष्णु भगवानको अत्यन्त वेग भएको कौमुदीको नाम गरेको गदा, विद्याधर नामक शतचन्द्र शोभित खड्ग, कहिले नसकिने बाणले भरिएको दुईवटा तर्कस तथा लोकपालहरूको साथमा भगवानका सुन्दर आदि गरिएका पार्षदहरू सेवा गर्न उपस्थित भए। हे राजन, त्यति बेला भगवानको मस्तकमा झल झल परेको मुकुट, बाहुलीमा बाजुबन्दम, कानमा मकराकृति कुण्डल, वक्षस्थलमा श्रीवत्स चिन्ह, घाँटीमा कौस्तुभमणि, कम्मरमा मेखला एवं काँधमा पीताम्बर शोभायमान भएका थिए। भगवानले पाँच प्रकारका फुलले बनेको वनमाला धारण गर्नुभएको थियो। यस मालानिर मोहका लोभी भमराहरू भुँ भुँ गरिरहेका थिए। उहाँले आफ्नो एक पाइलाले बलिको सम्पूर्ण पृथ्वी नाप्नुभयो। शरीरले आकाश एवं बाहुले दिशाहरूलाई घेरिदिनुभयो। दोस्रो पाइलाले उहाँले स्वर्गलाई पनि नाप्नुभयो। उहाँको त्यो दोस्रो पाइला माथितिर जाँदा महलोक, जनलोक, तपलोक आदि गरिएका सबै लोकलाई नाघेर सत्यलोकसम्म पुग्नको बलिको राज्य र स्वर्गसम्म मात्र थियो। तसर्थ यो दोस्रो पाइलालाई समेत ठाउँ पुगेन। अर्थ भगवानको तेस्रो पाइला राख्न त बलिसँग अणुमात्र स्थान पनि बाँकी रहेनन् भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।